सबसे चाहिने चिज भनेकै गाडी
होइन, एकदम इम्पोर्टेन्ट चिज रहेछ धेरै।
त्यही भएर।
Now keep right.
यता गऱ्यो भने
Please follow the road for 900 yards.
सित्तैमा पढ्यो भन्दा पनि नपढ्ने
Prepare to turn left.
त्यही
Caution, restricted access in 800 yards.
यिनीहरू त त्यो 360 खेल्न नै भक्कै हुन्न यिनीहरूलाई त।
गाउँतिर त अझै खतरा हुन्छ नि हाम्रो यहाँ मर्का मर्का लहरा नै ठोङ्गे।
हजुर, हाम्रो त तपाईँको उसमा के अरे सुपुलीमै रन्किन्छ क्या।
बाँदर जस्तै रुखा रुखा चढ्छन् हो, आँपहरू टिप्न दिने।
है हो है,
कटुसै हो यो त।
तर यो काठेको
हामी साना कति टिप्नु यो त यत्रो ठुल्ठुलो हुन्छ नि है।
ठुल्ठुलो हुन्छ। लन्डनतिर चाहिँ हुँदो रहेछ, ठुल्ठुलै थियो।
हेजलनट भन्छ होइन?
भुटेर खाइन्थ्यो सानो।
हो नि, कटुस त हेल्थको लागि राम्रो हो नि त। काठै प्रयोग है, बार लाउने ओर्ने है यताउतिमा कस्तो क्या यिनीहरू तिर त्यही पैसा उठाऊ।
त्यो त त्यही।
मेन भने बच्चाको पढाइ नै अलि राम्रो होस् भन्ने चाहना यताउति यताउति गर्दा है।
फेरि 3 वर्ष बसेर कन्टिन्यू जाने भए पनि भन्नु, फेरि त्यसपछि रिटर्न
हामीले दुःख गऱ्यो भने
त्यही
ब्याक हुनु पऱ्यो भने उनीहरूको पढाइ नै बिग्रिन्छ नि त नि।
त्यो चेन के चाहिँ गर्नु, यहाँ एकछिन निकालौँ न भन्ने नि त।
हो।
हाम्रो यो के अरे, हाम्रो पुरा पानसको लागि के सल्लाह तिमीहरूलाई यो दाउरा बाल्नको लागि मात्रै।
यिनीहरू
Come here. Come here.
अनि ए ओके।
भइरह।
पहिले उ गर्ने, यता आएपछि फोटो खिच्छ। चिसो छ होला है भाइ त, यस्तो चिसो चाहिँ रहन्छ।
त त्यस्तो चिसो चाहिँ छैन
अँ के त्यही
है।
मेरो त्यो त
मान्छेले त्यो खिचिराख्नु। त्यो
अर्को एउटा
भने फेरि
गोरेन होइन भने अब
उमेरकै याद आउने। त मजाले तृप्तिले नै हान्छन्, घरै ल्याएर राखेछन्।
यिनीहरू पानी कस्तो कन्ट्रोल गर्ने क्या है, एकतिर त्यस्तो राखिदिएर बिस्तारै प्रवाह होस् भनेर। बिस्तारै राख्ने है।
ताजकुमारजी कता जानुभयो?
कस्तो ट्याक।
ताजकुमारजी
उनीहरूलाई चाहिँ अब रेस्टुरेन्ट बन्द भइसक्यो गर्न खोजेको हुन्छ नि त।
लोक लजको चाहिँ यस्तो नराम्रो आएको तर त्यो पनि भन्नाले फोरकेमा होइन कि, अनि त्यहाँ चाहिँ फेरि एकपल्ट जान्छु भनेको कुनै दिन।
होइन, त्यो काम गर्न गाह्रो लाग्ने भए घर गयो क्या। अब कमसेकम तपाईँको होइन ठिक 10-11 बजेसम्म लेट गर्न हुँदैन, एउटा खासै हुन्छ र 9 बजे पनि गाह्रो।
कस्तो देखाउँछ क्या एङ्गल लगाएरमा होइन।
हाम्रो चाहिँ बाख्रा गाई चराउने जङ्गलहरू चाहिँ अहिले बर्खामा चाहिँ यस्तै हुन्छ, हिउँदोमा चाहिँ पानी हुँदैन, सुक्छ, त्यस्तै त्यस्तै लगाइरहेको छ।
ए
अर्कै रहेछ, लाइफ अर्कै रहेछ यार, लाइफ अर्कै रहेछ कि त्यत्रो फोका छ नि त्यति धेरै त्यो बाल्टीमा टन्ने
हजुर। तर ग्रिन साउथ ब्रिज रहेछ।
हाम्रो त पुल बनायो नि पैसा लिन्छ 50 रुपियाँ यार।
त्यही भने है राजकुमारजी।
हजुर।
म पनि कति भयो गएको छैन, एक दिन मम्मीलाई यसो लिएर जानु पर्ला भनेको। यसो हुन्छ नि, गएर एउटा दुइटा फोटो हान्ने। अनि
Prepare to turn right.
पहिले पहिले त यहीँ रोक्थ्यो त्यो उयोहरू, आर्जुहरूलाई छोड्न आउँदा त्यहीँ रोक्थ्यो।
के
तर सेन्सरले गाडी आफै आफै खोल्ने हो किन है, थाहा छैन।
यहाँबाट चाहिँ कस्तो हुन्छ
यहाँ पनि सेम छ, जाँदैछ यहाँ।
पे नै गर कि त कार्ड रेजिस्टर गर्नु पर्यो।
कि पे नै गर्नु।
कलेजमा नै त्यस्तो त अलि हुन पर्ने है। कलेज बुझ्ने मान्छेले पार्किङमा पैसा तिरेर जाने कलेज।
काशीले घरतिर जाउँ।
हुन्छ।
The route is being calculated. Take the first exit. Please take the second exit at the roundabout onto Technology Avenue.
त्यो जङ्गलमा ल्याएर कलेज बनाएर विदेशबाट पैसा ल्याएर त्यो हाम्रो
हाम्रो 40 लाख। कस्तो राम्रो राम्रो घर है, त्यो त हाम्रो दाउरा राख्ने जत्रो घर हुन्छ है।
बनाउने हौ दुलै म त छैन घर त ठुलै।
अर्ग्यानिक शब्द राखेको छ कि है।
Please turn left in 300 yards at the end of the road onto the A724.
त यस्तो हुन्छ क्या।
यहाँ इन्डियन सप रहेछ कि एउटा पाकिस्तानी सप।
यहाँ छ।
एसियन।
अँ,
यो त्यो घर 3 वर्ष हुन्छ नभएर, 3 वर्ष पुरै बसिने भयो यो अब जनवरीसम्म। ल
हेर्दै नहेरिकन यतिर यार, कहाँ उता हेरिरहेको थियो त्यो त मजाले।
त्यही भने।
गाडी यताबाट आउँछ,
कस्तो।
अरू अपोजिट साइड हेरेर त्यो लाइट
उता हेरिरहेको छ कि उतैबाट।
अनि ए
नबोली बाटो काट्ने नि है।
त्यही होइन,
मलाई फेरि दुईतिरै हेरेर काट्नु नि।
अँ,
त्यही त उता हेरिरहेको छ भने
त्यही भएर त हेल्मेट पर्छ नि त।
हाम्रो त आफ्नो ग्रिन लाइट छ, कोही गइदिएर अन्त ल त काट्दिएर।
हेर्दै हेरेको छैन यार, यता हेरिरहेको छ भने कस्तो।
ओह्राले भयो बस त झपारिसक्थ्यो नि ओर्लेर।
ल तर धन्न स्पिडमा थिएन र,
स्पिडमा भए त जान्थ्यो नि।
अनि कन्ट्रोल मलाई लागिरहेको थियो साला यो आउँछ कि आउँछ,
मलाई पनि त्यस्तो लागिरहेको थियो आउँछ जस्तो।
रोकौँ कि रोकौँ कि पहिल्यै
यिनीहरू फेरि कति हेपेर नि बाटो काटिदिन्छ नि है। त्यो गाडीले नै रोक्न पर्छ भनेर जसरी बिच बिचबाट काटिदिने क्या।
ठ्याक्क कन्ट्रोल गर्न लागेको ठ्याक्क कस्तो गर्छ। गल्ती नभएपछि त केही हो।
त्यसले त्यो बाटोमा उताबाट मात्र गाडी आउँछ सोचिरहेको रहेछ कि।
मलाई त्यसको त्यो पारा देखेरै मलाई यो यसले केही गर्छ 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 गर्छ, अनि उता पल्लो गाडीले रोक्न लागे झैँ गरेको थियो कि उताबाट आउनेले, यसले खासै चासो दिएन, अनि उसले पनि ल्याइदियो।
ए
उसले ल्याएपछि अब हामी त अब ग्रिन लाइट चाहिँ किन पो रोकिने र।
हेल्सिङ्गोमा लेखाएको छ नि, यही रेस्टुरेन्टमा काम गर्छ।
हो र? ए नेपाली हो?
हो।
यस्तो यस्तो सानो साना घर भएको चाहिँ सिटीतिर एरियामा यो राख्दैन, टिभीहरू त यस्तो राम्रो देखाउँछ कि यसले होइन। अनि प्रायः यस्तै यस्तै गर्दै गर्थ्यो। ट्याक्क दुईवटा हुने नि, अगाडि र पछाडि ट्याक्क खिच्छ, अनि आफ्नो पनि आउने। अनि त्यो न्यानोको चाहिँ छ त्यो सुविधा। इन्स्टाको 360 पनि छ क्या।
होइन, 42 मात्र, एउटा 3 एमबीको पनि।
41 त जान्छ, 42 के गर्छ है?
फर्स्ट बसको 242।
242 जान्छ, तर अलि उता हाम्रोतिर जाने भने 291, 266।
266 जान्छ।
अनि त्यस पछाडि 241।
266 डाइरेक्ट 241 आउँछ हामी।
म्युजिक चाहिँ राम्रो छ क्या यसको।
हुर्कायौ बढायौ पाउनु दुःख पायौ, हुर्कायौ बढायौ पाउनु दुःख पायौ, केही हुन्छ भन्ने बेला पराई घर पठायौ, केही हुन्छ भन्ने बेला पराई घर पठायौ। यस्तै नै रहेछ आमा, यस्तै नै रहेछ आमा परदेशीको तिजा, तिन दिनको बासी भात खाए मैले हिजो। यस्तै नै रहेछ आमा परदेशीको तिजा, तिन दिनको बासी भात खाए मैले हिजो, तिन दिनको बासी भात खाए मैले हिजो। साह्रै नै कठिन रहेछ परदेशीको जुनी, साह्रै नै कठिन रहेछ परदेशीको जुनी, एक हप्तामा एकै पटक हो झैँ सङ्घात हुने, एक हप्तामा एकै पटक हो झैँ सङ्घात हुने। यस्तै नै रहेछ आमा, यस्तै नै रहेछ आमा परदेशीको तिजा, तिन दिनको बासी भात खाए मैले हिजो। यस्तै नै रहेछ आमा परदेशीको तिजा, तिन दिनको बासी भात खाए मैले हिजो, तिन दिनको बासी भात खाए मैले हिजो। न त ठेगान खाने, न त ठेगान सोध्ने, न त ठेगान खाने, कहिले होला यो पापी मुलुक छोडी जाने, कहिले होला यो पापी मुलुक छोडी जाने। यस्तै नै रहेछ
मजाले हिँड्छ नि है।
यस्तै नै रहेछ आमा परदेशीको तिजा, तिन दिनको बासी भात खाए मैले हिजो। यस्तै नै रहेछ आमा परदेशीको तिजा, तिन दिनको बासी भात खाए मैले हिजो, तिन दिनको बासी भात खाए मैले हिजो। काममा बिदा लिनु छोरी चाडबाडको दिन, काममा बिदा लिनु छोरी चाडबाडको दिन, मिठो चोखो खानु छोरी हुन्न पिरालिन, मिठो चोखो खानु छोरी हुन्न पिरालिन। यस्तै त रहेछ छोरी, यस्तै त रहेछ छोरी परदेशीको जुनी, आफ्ना चेली टाढा हुँदा सधैँ मन रुने। यस्तै त रहेछ छोरी परदेशीको जुनी,
Unlock your stay for less with app-exclusive prices.